बाबु तिमी किन रोको र? तिम्रो बामा हेर।
दाइ, बाबालाई गुन्डाहरूले मार्दे, मम्मीलाई उता झारीतिर लगेछन्।
उसो भए त मसँग हिँड।
नाइ, म जान्न, म मम्मी आएपछि मम्मीसँगै जान्छु।
बाबु तेरो मम्मी आउँदैनन्, तेरो मम्मी यति आए पनि त चिन्नै सक्दैनस्, र्याल फ्याल भएर आउँछन्। ल अब हिँड, अब आजदेखि म तँलाई पाल्छु बाबु।
हट, देश समाजसेवी राँडीको छोरा आयो मलाई पाल्न, आफूलाई त अरूले पाले जस्तो देखिन्छ।
तेरो राँडीको पान झन् पाल्छु भने जाउँ भनेको छन्, जान्ने?
जान्छु जान्छु दाइ जान्छु, त्यहाँ मेरो भाइ पनि छ दाइ, मेरो भाइलाई पनि लैजानु।
ओइ गरिबी यहीँ जे, आजदेखि म तिमी दुईजनालाई पाल्छु।
यो राणीको छोरा जुत्ता चोर पो रहेछ, जुत्ता चोर्छस् नाच्ने।
साले जुत्ता चोरहरू, जुत्ता चोर्छस् खातेहरू।
मैले कहाँ चोरी आम त नि, यसले चोर्ने भनेर सिकायो त नि।
हेर बाबु त राम खातेले यिनी आफू त चोर्न सिकिस् सिकिस्, यिनीहरूलाई पनि चोर्न नसिका, बरु यिनीहरूलाई गएर अनाथालयमा गएर छोडेर आइज।
दाइ।
के भयो बाबु?
दाइ, यिनी दुईटा मेरो भाइहरूलाई वृद्धाश्रममा राखिदिनु त।
बच्चा बच्चीलाई पनि वृद्धाश्रममा राख्छन् तेर्यामा चुइठा, यो अनाथ आश्रम हो यो।
दाइ, त्यसो भए मेरो भाइलाई पनि यहीँ राखिदिनु, मेरो भाइहरू पनि अनाथ हुन्।
अनाथ जस्तो त तँ छस्, प्रथम त आइज, तँलाई यहाँ खुल्ला छ बाटो।
दाइ, सुरसुरी ढोका त बन्द छ त।
जाऊ।
ल आऊ, त्यसो भने तिमीहरूलाई म पाल्छु।
दाइ, दाइ, हामीलाई छोडेर नजानु दाइ। दाइ, प्लिज दाइ, हामीलाई छोडेर नजानु दाइ।
ल भाइहरू, अब तिमीहरू स्कुल जाऊ है त।
कहाँ स्कुल जाने? हामी त बिहा गर्ने हो।
माइला दाइले सही भन्नुभयो, अब हामी त बिहा गर्ने हो।
हामी त बिहे गर्ने हो, गर्ने हो, गर्ने हो।
खै लौरी तिमीहरूलाई।
ए कहाँ हिँडेको? आज स्कुल नजानी? ए पर्ख न पर्ख, ए पर्खी भने, ए पर्खिन भने, ए पर्खिन पर्खी। हेत्तेरी आज पनि मलाई डढाउनु भयो। हेत्तेरी कति डढाइरहन्छ। ए पर्खिन भने, ए पर्खी।
अरे भाइहरू यार, सानैमा बिहे गर्छु बिहे गर्छु भन्यो पढ्दाखेरि, अहिले चाहिँ जब बिहे गर्ने उमेर भयो अनि बिहे गर्दैन भन्ने। ओ राम, तँ त जेठो भएको मान्छे, बिहे गर्न त।
आ दाइ, आफू त महादेव कसले देला वर, बिना सिद्धि बिहे गर्न नगर है कर, म बिहे गरौँला तिमी मोज गरौँला होइन?
लक्ष्मण, त गर्न त।
आ दाइ, आफू त सानो बालक, दुईटा दाँत झरेकै छैनन्, बिहाका कुरा नगर है मसँग।
अँ होलास् त दुधे बालक, तँ त अब दुध निकाल्ने भइसकिस्, अझ टोइलेटमा फाले देखि आउँ। ए राम, ढोक दिउँला यार, बरु बिहे गर्न मेरो भाइ।
ठिक छ ठिक छ दाइ, अब यो भाइले बिहे गर्न नमाने पनि म गर्छु। एउटी काली काली चुकुन्टी काली काली छे, त्यही पटाउँछु कलेजमा, अब त्यसलाई माग्न जाउँला।
स्वागत छ तपाईँलाई मेरो यो सिंहदरबार जस्तो बङ्गलामा। पक्कै पनि तपाईँ माग्न आउनुभएको होला।
हजुर एकदमै सही भविष्यवाणी गर्नुभयो नि हजुरले त।
ल भन्नुहोस्, तपाईँहरू दुईजना मध्ये कसको जिब्रो छैन? तपाईँहरू यहाँ आउनुभन्दा अगाडि वडा कार्यालयबाट अपाङ्गको सिफारिस लिएर आउनुभएको छ?
होइन हजुर, तपाईँ कस्ता कुरा गर्दै हुनुहुन्छ? हामी कहाँ अपाङ्ग हो त? हामी त तपाईँको छोरीको हात पो माग्न आएको।
तपाईँहरू के नचाहिने कुरा गर्दै हुनुहुन्छ? मैले कोही नपाएर तिमीहरू जस्ता गरिब दालदारसँग म सम्बन्ध राख्छु होला त?
त्यस्तो होइन नि हजुर, म तपाईँकी छोरी पूजालाई धेरै माया गर्छु अनि तपाईँकी छोरी पूजाले मलाई पनि धेरै माया गर्छ। म कति माया गर्छु भनेर म यो भन्न त सक्दिनँ, तर उनले हगिन् भने त्यो गु चाहिँ म अवश्य खान सक्छु।
यो कदापि हुनै सक्दैन। चाहे त गु खा, सिगान खा, पिसाबै खा, मलाई केही फरक पर्नेवाला छैन। तिमीहरू जस्ता दालदारहरूसँग मेरो छोरीले कदापि प्रेम गर्नै सक्दिने।
ड्याडी, तपाईँ यो के भन्दै हुनुहुन्छ? राम गरिब भए पनि मनको धनी छ। गरिब होला त्यो आफ्नो ठाउँमा होला, तर ऊ दाल्दो होइन।
तर छोरी, यस्ता दालदारहरूसँग हाम्रो हैसियतै मिल्दैन।
प्रेमलाई हैसियतको तराजुमा तौल्न नखोज्नु ड्याडी, नत्र आफ्नै छोरीको लास देख्नु पर्ला।
ठिक छ छोरी, तिम्रो खुसी नै मेरो खुसी हो। भोलिको दिनमा गएर फाँडो र सिन्कीको झोलसँग भात खानुपर्दा अनि थाहा पाउला। अनि अर्को कुरा याद गर, धनी र गरिबमा कति अन्तराल हुन्छ त्यो पनि विचार गर्नु।
हेर्दै गर न, अहिले गरिब भनेर हेरेको छु नि, दिएपछि देख्नु होला भाँडो खुवाउँछु कि के खुवाउँछु भनेर। अनि हजुरको लागि चाहिँ स्पेसल 4 वर्ष अगाडिको सिन्कीको झोलसँग ढिँडो खुवाउने मेरो जिम्मा भयो।
ओम भगवान विष्णु ओम मङ्गलाय तनोहरि ओम पुण्डरीकाक्ष ओम गणेशाय नमः ओम पार्वतीय नमः। ल दालदाले माडिनीलाई सिन्दुर हाल्नु पर्यो।
भाइ, हामीसँग त सिन्दुरै छैन त नि।
पैसै छैन के गर्छस् त? एकैछिन है हजुर, यहीँ राखेको थिएँ क्या,
हेरौँ न उता सकि।
यहीँ राखेको हुँ।
भयो भयो भयो, नाटक गर्नु पर्दैन। तिमी दालदाहरूले एउटा सिन्दुर किन्ने केही औकातै छैन, मैले ल्याइदिएको छु। लौ, खासमा तिमी गुन्डा आउनेसँग नाता गाँस्ने मनै थिएन मसँग, छोरीको जितले मात्रै हो।
होइन के लाटन बाठा जस्तो सिन्दुर खेलेर सिन्दुर हाल्न।
हाल हाल गएर ट्वासै। ल भाइ बुहारी आऊ भित्र।
कहाँ भित्र जाने? हाम्रो लागि त उहाँ ड्याडीले होटल बुक गरिदिनु भएको छ।
पूजा, तिमीले के भनेको यस्तो? उहाँ होटलमा छ्याप छ्याप रेड हानिरहेको छ। झन् आज हाम्रो बिहेको लागि हाम्रो दाइले हाम्रो स्वागतको लागि बसिराख्नु भएको छ। तिमी अझ झन् होटलमा जाने कुरा गरिरहेको छौ।
राम, तिम्रो दाइ यहाँ स्वागतको लागि होइन, यहाँ राल काट्नको लागि बस्नु भएको छ। हेर त त्यहाँ राल काटेको।
ए दौली, मेरो भाइलाई लगाउने प्रयास नगर।
त चोरको घरमा त म बस्दै बस्दिनँ।
पूजा, के भनेको तिमीले यस्तो? मेरो दाइलाई तिमीले चोर भन्ने? मेरो दाइले तिम्रो के चोर दिएका छन्?
के चोरेको छैन भन न तिम्रो दाइले। ऊ लाएको चप्पल पनि ऊ मेरै हो।
दाइ पनि यार, अरू चोरी त हुन्छ नि, हुँदा हुँदा आफ्नै बुहारीको चप्पल चोर्न लाग्यो तिमीले। तिमी पनि मेरै बिजत गराउँछौ। जाउ हिँड।
ए मेरो बाबु, ए मेरो भाइ, म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु
राजा होटलमा पुलिसलाई खबर गर्ने जिम्मा मेरो भयो।
ठुलो
लक्ष्मण, अब रामले पनि बिहे गरेर हामीबाट टाढा भइहाल्यो, अब तैँले पनि बिहे गर्नु पर्यो।
त्यसै नहुने कुरा नगर है दाइ। राम दाइले बिहा गरे त के छोड्या त तिमीले बिहा गरेर भाउजूले लैकिन। अब मैले बिहा गर्छु, मेरो बट्टी पनि गरिजान्छ, तिमी एक्लै हुन्छौ। छोडिदेऊ बिहा स्याहाका चक्करमा नपर दाइ। मुठी जिन्दगी जिन्दाबाद।
हो अहिले त्यही मुठी भनेर बस। कस्तो भएको देखाएको थिइनँ, कब्ल्याक्क भएर टुप्लाएर कस्तो भएको छ हेर त। यस्तो मङ्सिर पुसको जाडो महिनामा दुई भाइलाई पनि तातो होला। गर्न बाबु,
तिम्रो नियत त मैले ठिक माने नै है दाइ पहिल्यैदेखि। तिमीले भाइ बुहारी भित्र आउँदा त राल काटेको थियौ, लटप राल काट्थ्यौ तिमीले त्यही दिन। त्यो बानी ठिक होइन क्या दाइ। अनि ल ठिकै छ, अब भाइको भविष्य राम्रो चाहन्छ भनेपछि अब मुठीभन्दा बिहा गरौँला नि त। एउटै धौली सिसीकी काहीँकी रल्ली हेरेको छु, अब त्यहीसँग बिहाको कुरा गर्नु पर्यो। दाइ पनि बेला न कोही बेला के के भन्छन्, जानु पर्यो कुरा गर्न यार।
जा जा बिहेको कुरा गर। अब के गर्ने त, सिजनै त्यस्तै चलिरहेछ। लटप राल त काट्नु पर्यो त, गएर बिहेको कुरा गरिहाल।
लक्ष्मण, तिमीले त सानोमा जुत्ता चोर्थ्यौ रे नि।
होइन, कहाँ मैले चोर्नु, मेरो दाइहरूले चोर्थे। म त अचेत थिएँ कि कोमामा चाहिँ गएको थिएँ अरे, मलाई त्यति थाहा छैन।
अबि कोमामा जानुभएको थियो, मलाई त लग्नु भएन नि। यस्ताले पनि माया गर्ने।
होइन कि कोमा भनेको अचेत अवस्थामा म चाहिँ बिहोस भएको थिएँ कि 2-2.5 वर्ष जति। त्यही भएर मलाई लत्ताडी लत्ताडी लगेर जुत्ता चोर्न पठायो कि मेरो दाइले। त्यस्तो नसोच न, म त तिमीलाई नै माया गर्छु नि। मैले त घरमा तिम्रो र मेरो ट्याकटुकुन ट्याकटुकुन ठिसवाला बिहेको पनि कुरा गरिसकेँ। ए धौली, तिमी धौली, तिमी धौली।
तपाईँ धौलो, तपाईँ धौलो। ल ल, म धौली भएँ। आज नै बाबासँग बिहेको कुरा गर्नुपर्छ।
ल म पनि मेरो दाइसँग बिहेको कुरा गर्नुपर्छ। अनि बिहामा चाहिँ राम्रो पुलाउ ल्याएर खाने है।
दुला बाबु पूजा गर्दै गरौँ। हरि ओम हरि ओम हरि ओम तत्सत तत्सत तत्सत। ओम अग्नि देवताय स्वाहा, ओम पितृ देवताय स्वाहा।
होइन हजुर, बाटो किन छेक्नु भएको छ?
कहाँ आयो घिरौला लिएर भाँडा माझ्न? भोजपत्तर सकिया छैन, भोजपत्तर सकिएपछि आउनु भाँडा माझ्न, अहिले छैन, जाऊ।
खबरदार पाले, गरिब भनेर नहेप, मेरो भाइको बिहेमा आएको छौ। यी नास्तो पनि यो घिरौला।
सबै दालदारले भन्ने यही हो, आफ्नो मान्छेको बिहे छ भनेर आउने, 100-150 जनाको भात एक्लै खाने अनि जाने। साला दालदार गएर यहाँदेखि हुन्न यस्तो।
ए मेरो बाबु, ए मेरो भाइ, म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु है।
यता दालदार कसरी हेऱ्यो
ठुलो मान्छे बन्नु है।
हो हजुर, लक्ष्मण मेरो छोरा हो, मलाई मेरो छोरा फिर्ता दिनुहोस्।
बस तपाईँ एक शब्द नबोल्नुहोस्। लक्ष्मण मेरो भाइ हो, मेरो। म तपाईँलाई सुम्पिन सक्दिनँ।
त्यसो नभन्नुहोस् हजुर, म मेरो छोराको लागि धेरै वर्ष तर्पेको छु। जसरी माछा पानी बिना तर्पिन्छ हो त्यसरी म पनि मेरो छोरा बिना तर्पेको छु।
दाइ,
भाइ अनि खै त बुहारी?
ए दाइ त्यो बुहारीको कुरै नगर्नु क्या है। म यसै त्यो जग्गामा बसेर एकछिन हगुलाएर म गएको थिएँ, त्यो त पुण्य थाहा त सेक्सी सेक्सी कुरा गर्न लाग्यो बाबा, त्यो चप्किने यस्तै भयो त्यहाँ। अनि मलाई चित्त बुझेन, म पुनः पुनः फुन्किकन आइगएँ क्या दाइ। अनि उहाँ को हुनुहुन्छ यस्तो सेक्सी सेक्सी हुनुहुन्छ त?
लक्ष्मण, उहाँ तेरो आमा हो, तँलाई लिन आउनु भएको रे।
आमा गरे? म कसरी विश्वास गरेँ कि उहाँ मेरो आमा हो भनेर? मेरो आमाले कहिले यस्तो सेक्सी कपडा लाउनु भएन, मलाई त विश्वास लाग्दैन यो मेरो आमा हुनुहुन्छ भनेर।
त्यसो नभन भाइ, तेरो आमा लिन आउनु भएको छ, त जानै पर्छ।
सुन्नु भएन तपाईँले?
म जान्न जान्न जान्न।
किन जान्नस् त? किन जान्नस्? किन जान्नस्? सधैँभरि मेरो टाउको बोझ भएर किन गर्छस् त? म तँलाई पाल्न सक्दिनँ। घरमा चामल सामल नुन तेल सबै सकिसकेछ। गइहाल त, म तँलाई पाल्न सक्दिनँ।
त्यसो नभन्नु दाइ, म तपाईँलाई छोडेर जान सक्दिनँ दाइ। मलाई घरबाट ननिकाल्नु दाइ। बरु पनि नापा फाँडो, नापा भात, नापा सिन्की खुवाउन दाइ, मलाई घरबाट ननिकाल्नु दाइ, बिन्ती छ।
उठ उठ कुकुर, त नापा खा या ज्यादा खा, म तँलाई पाल्न सक्दिनँ। गइहाल, मेरो घरमा एकछिन पनि नआइज, गइहाल त। साले, ओइ अनुहार नदेखा।
ए बाबे, किन मुख थुनेर बस्छौ? बाहिर निस्क्यौ न। ढुङ्गा रसाउँथ्यो यो पापीको मन किन रसाउँथ्यो? माया गरेको थाहा हुन्छ भाइलाई, भाइले दाइलाई कति माया गर्छ भनेर।
ए मेरो बाबु,
तिमी म बिना बाँच्न सक्छौ भने म पनि तिमी बिना बाँच्न सक्छु, बुझ्यौ तिमीले?
ए मेरो भाइ, म त धरतीको धुलो,
सुन्दैनस् म तँलाई
तिमी ठुलो मान्छे बन्नु है।
गएको रहेछ।
सानो मालिक, यही हो तपाईँको नयाँ गोदाम।
ए गोदाम त ठिकै रहेछ त। के छ कामदारहरू कतिका छन्, कहाँका छन्?
कामदार त सल्कै मुगु गोमगढीका हुन्, रावला छ र काला जातिका, एकदम इमान्दार र एकदम सफावाला छन्।
गुमगढीबाट मगायो कामदार? बाबो ती छोरा राहुल छोरा त झन् काला जातिका भए त झन् यस्ता काम गर्ने छन् कि ती छोरा चाहिँ काम गर्ने कोही पनि नै क्या, कोही अख्दैन, तली गइरा मान्छे पनि अख्दैनन् त्यो। महाकसम भनिदिएँ मैले त्यो।
ए मेरो बाबु, ए मेरो
के वल्ल परेर हेरिरहेछस्? ओइनस गोमगढीको रावलो छोरो, नमस्ते गर मालिकलाई।
ए मेरो भाइ, म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु है।
यो भएन, यो हुँदै भएन, यस्तो गर्ने हो। अनि राम्ररी गर न, हेर म तिमीलाई सिकाउँछु।
म त धरतीको धुलो, तिमी ठुलो मान्छे।
यो दिन पर्यो नि, अलि राम्रोसँग गर, फेरि गर।
एक और टाइम। म्युजिक। म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु है।
ठिक छ ठिक छ ठिक छ, अहिले एकदम पर्फर्मेन्स राम्रो भइरहेछ, तर बिहान बिहान अलि राम्रो प्र्याक्टिस गर्नु पऱ्यो। म त धरतीको धुलो अलि बवालले हुनु पर्यो। ल जमिन अहिले।
मेरो बाबु, ए मेरो भाइ, म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु।
लक्ष्मण, खै लक्ष्मण?
राम दाई आज कहाँबाट आउनुभयो?
दाइले हामीलाई सानोमा आफूले नखाई नखाई भए पनि आफ्नो मुखको भात हामीलाई खुवाउँथे। तैँले अहिले आएर दाइलाई छोडेर आउने भइस्। म त बिहे गरेर आफ्ना जोइका मुत बगिन आए। अब हुँदा हुँदा त पनि बिहे गरेर मुत बगिन आइस् होइन? तैँले कोसँग बिहा गरेका छस्?
ए दाई पनि पारी दमाई गाईलाई छोरीलाई बिहा गरेर आउँ क्या, नचिन्ने त्यो दाईलाई छोडेर आयो नभन्नु दाई। दाईले मलाई कस्तो गरेर थाहा छ?
एउटा किनै भन्ने आइमाईका पछि लागेर मलाई आमा बनाइदिए थिए, आमा छोरो बनाइदिए मलाई, अनि घरबाट निकाल्थे। अहिले मलाई के अपुग के छ, यत्रो बङ्गला छ, यी स्वादो मेसिन चलाउँछु, यो मेसिन तिनको हैसियतमा छ।
वाह लसुन वाह, आज जाब 2 कौडीको मेसिन चलाएर त ठुलो भइस्, दाइलाई बिर्सिस् तैँले। दाइले तेरो लागि के गरेनन् अनि मेरो लागि के गरेनन् कहिले सोचेको छस्? हामी दुई भाइलाई घाँटी लाग्ला भनेर आफूले पानीसँग भात खाए अनि हामीलाई सिन्की र फारो दिए, कहिले बुझेको छस् तैँले? अझ त्यो दाइलाई तैँले पापी भन्दैछस्, जुन दाइले आफ्नो खुसी त्यागेर हाम्रो खुसीका लागि तँलाई माडेको घरमा सुम्पिएका छन् अनि मसँग सदाभरका लागि छुट्टिएर बसेका छन्, अझ त्यही दाइलाई तैँले पापी भन्ने?
लक्ष्मण, दाइ मेसिन चलाउन आए जस्तो छ।
दाइ,
लक्ष्मण, लक्ष्मण,
दाइ,
बाबा, दाइ के भयो दाइ? दाइ बुझ्नु न, बुझ्नु न दाइ, क्या भयो?
दाइ, दाइ,
लक्ष्मण, तेरी आमाले चक्कुले।
लक्ष्मण, म तेरी आमालाई बाँकी छोड्दैन।
तपाईँ आवेगमा नआउनु दाइ, त्यसै मेरी आमाले क्या गरिदिएछन् र?
सुन्नुहोस् दाइले के भन्नुभयो, तेरी आमाले हाम्रा दाइलाई चक्कु हानेर मारिन् गरे।
कहाँ चक्कुले मारिन् भन्नुभयो त दाइले? त्यो चक्कु मात्रै भन्नुभयो। अब चक्कुको व्यापार गर्नुहुन्छ कि, चक्कु इम्पोर्ट एक्सपोर्टको काम हो कि, चक्कुले तरकारी काट्नुहुन्छ कि, त्यो मारिन कहाँ भन्नुभयो त?